नमस्कार दर्शकवृन्द, कार्यक्रम गुड मर्निङ टुडेमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। म संज्ञा अधिकारी। सदा चाहिँ आज पनि बिहानीको यो प्रत्यक्ष प्रसारणको श्रृङ्खलामा एउटा विशेष विषयवस्तु र विशेष अतिथिको साथमा दर्शकहरूमाझ हामी उपस्थित भइसकेका छौँ। आजको यो बिहानीको श्रृङ्खलामा भने हामी आज डे विशेष कुराकानी गर्न गइरहेका छौँ। आज 10औं राष्ट्रिय चुरे दिवस। यो चुरे के हो त, चुरेको महत्त्व र यसको संरक्षणका प्रयासका कुराहरू र संरक्षणमा देखिएका चुनौतीहरू र सँगसँगै चुरे र मानव बीचको चाहिँ अन्योन्याश्रित जुन सम्बन्ध छ त्यसको पाटोमा केन्द्रित रहेर आज हामी विशेष चर्चा गर्न गइरहेका छौँ, जसको लागि एकजना वन विज्ञलाई हामीले अतिथिको रूपमा निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ डाक्टर विष्णुहरि पौड्याल। उहाँ चाहिँ अहिले चुरे उत्थानशील आयोजनाका आयोजना उपप्रबन्धकको रूपमा पनि कार्यरत हुनुहुन्छ। आउनुहोस् कार्यक्रममा डाक्टर साहबलाई स्वागत गरौँ। हजुर नमस्कार डाक्टर साहब, स्वागत छ गुड मर्निङ टुडेमा।
नमस्कार। हजुर हजुर, thank you, thank you, हजुर, thank you.
बसौँ, आराम हुनुहुन्छ?
एकदम एकदम, हजुरलाई ठिक छ?
एकदम ठिक छ। कस्तो छ सर अहिले कार्यव्यस्तता कस्तो छ, कसरी समय बित्दैछ, कामहरूको जिम्मेवारी के कस्तो छ? सँगै चिया पनि लिउँ।
हस्, धन्यवाद संज्ञाजी। या अब अहिले अलिकति हाम्रो यो नेपाल सरकार वन तथा वातावरण मन्त्रालय अन्तर्गतको यो चुरे उत्थानशील आयोजनामा हामी कार्यरत छौँ र यसमा अलिकति किनभने आर्थिक वर्षको अन्त्य हुन लागेको अवस्थामा आज असार 2 गते भइसक्यौँ। त्यो हिसाबले पनि यो आर्थिक वर्षमा जुन जुन कार्यक्रमहरू हाम्रो चाहिँ LMBIS भन्छौँ, जुन सरकारी कार्यक्रमका हिसाबले क्रियाकलापहरू, आयोजनाको क्रियाकलापहरू जुन योजना गरेका थियौँ त्यसको कार्यान्वयनमै अलिकति बढी व्यस्त छौँ। मुख्य गरी हामी भनेको यो जुन संयुक्त राष्ट्रसङ्घीय खाद्य तथा कृषि सङ्गठन FAO को तर्फबाट टेक्निकल एसिस्टेन्स टिम हो हामी, होइन। त्यस कारणले पनि अलिकति जहाँनिर प्राविधिक रूपमा उहाँहरूलाई अलिकति बढी सल्लाह सुझाव र फिल्डमा गएर जुन ब्याकस्टपिङ सपोर्ट गर्नुपर्छ त्यसमा हामी अलिक व्यस्त नै छौँ अहिले चाहिँ।
एकदमै।
हस्, हजुर
अब एक त तपाईँ आफै वन विज्ञ पनि र चुरेमा पनि प्रत्यक्ष आफ्नो जिम्मेवारी र भूमिका निर्वाह गरिरहनु भएको छ।
हजुर,
आज त महत्त्वपूर्ण दिन हो होइन, चुरे दिवस, 10औं राष्ट्रिय चुरे दिवस।
एकदम।
चुरेको महत्त्व अथवा चाहिँ चुरे के हो त भन्नेबाटै हाम्रो कार्यक्रम सुरुवात गरौँ न।
हस् हस्, धन्यवाद। एकदमै सान्दर्भिक दिनमा हाम्रो भेट भएको छ र यो मौका मलाई प्रदान गर्नुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई र टिभी टुडे टिमलाई। वास्तवमा यो धेरै हामीले जति मिडियामा प्लस अब हाम्रो छलफलका क्रममा पनि आइरहन्छ चुरे, तर वास्तविक चुरे के हो र यो कसरी बन्यो र यो किन हाम्रो लागि चाहिँ बढी महत्त्वपूर्ण छ, यसको संरक्षण हाम्रो लागि किन महत्त्वपूर्ण छ भन्नेमा हामीले अलिक गहिरिएर यसलाई जनसमक्ष पुर्याउन जरुरी पनि छ। वास्तवमा चुरे एउटा पर्वत श्रृङ्खला हो है। अब जब हामी हेऱ्यौँ भने हजुरको जुन यो हिमालय पर्वत श्रृङ्खलाको निर्माण सँगसँगै करोडौँ वर्ष अगाडिदेखिको निर्माण क्रम सँगसँगै के भने त्यो बेलामा अब विभिन्न उथलपुथलहरूका कुराहरू भए होइन, जियोलोजिकल फर्मेसन हुने क्रममा त्यो क्रममा नदीजन्य पदार्थहरू चाहिँ एक ठाउँमा जम्मा हुने र त्यसको चाहिँ अलिकति पत्र पत्र रूपमा, अलिक कमलो रूपमा, चट्टानको रूपमा रहेको एउटा पर्वत श्रृङ्खला चाहिँ चुरे श्रृङ्खला हो।
नदीजन्य पदार्थहरू जुन थुप्रिएर बने त्यो पहाड नै चुरे श्रृङ्खला भयो,
त्यो हजुर, एकदम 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 हामीले त्यसरी हेर्छौँ जुन भौगर्भिक रूपमा चाहिँ त्यस्ता खालका पदार्थहरू एक ठाउँमा थुप्रिए होइन र एउटा रेन्जमा।
जुन चाहिँ अलिक कमलो, अलि भनौँ न संवेदनशील छ, त्यो चाहिँ
एकदमै म आउँदैछु, साह्रै साह्रै संवेदनशील भएको हिसाबले पनि हामीले चुरेको लागि केही गर्नुपर्ने छ। अब यसको बारे यो कहाँदेखि कहाँसम्म छ भन्दा जब हिमालय पर्वतको हामी कुरा गर्छौँ हजुरको यसको फैलावट चाहिँ नेपालमा मात्रै सीमित छैन। यो पश्चिममा हजुरको इन्दुस नदी भन्छौँ पाकिस्तानको, त्यो नदीदेखि लिएर पूर्वमा भारतको ब्रह्मपुत्रसम्म पनि यसको फैलावट रहेको छ यो चुरे श्रृङ्खलाको होइन, यो कमल पहाडको। तर नेपाल चाहिँ कस्तो स्थानमा छ भने सबभन्दा बढी भाग नेपालमा पर्छ र नेपालको हजुरको इलामदेखि कञ्चनपुरसम्म लगभग हाम्रो 37 जिल्लामा नै चुरेको त्यो पहाडको श्रृङ्खला रहेको छ र लगभग हजुरको 13% भनौँ न 12.78% हाम्रो भूभागको जम्मा हाम्रो क्षेत्रफल नेपालको क्षेत्रफलको लगभग 13% चाहिँ हामीसँग चुरे क्षेत्र छ हजुरको।
फैलावट छ।
त्यो भएर यो एकदमै संवेदनशील र कमलो पहाड हो। हामीले सरसर्ती अब जनसमुदायलाई बुझाउने हिसाबले भन्दाखेरि जुन महाभारत श्रृङ्खला छ हाम्रो अलिकति यताबाट हेर्दाखेरिको अलिकति अग्लो भाग, त्यसबाट हेर्दाखेरिको तलको जुन सबभन्दा होचो पहाड र हामी तराईतिरबाट आउँदै गर्दा सुरु हुने पहाड नै चुरे पहाड हो।
र यसलाई समग्रमा अब अलिकति यो पाकिस्तान र इन्डियासम्म चाहिँ सबै सम्पूर्ण रूपमा शिवालिक क्षेत्र पनि भनेर भनिन्छ। र मुख्य चाहिँ यसको बनावटको हिसाबले अत्यन्तै संवेदनशील भयो। अर्को चाहिँ महाभारतबाट सुरु हुने जुन नदी प्रणालीहरू छन् यसमा होइन, त्यसले गर्दाखेरि एक त आफैमा कमलो भूभाग भयो, त्यो माथि नदी प्रणालीहरू पनि त्यहीँबाट बगिदिँदाखेरि चाहिँ यस एकदम अझै कमजोर बनाउने।
नदीको धारले पनि त्यसलाई अझै कमजोर बनाइदिएको छ।
र अब यसका भनौँ न विभिन्न अवयव छन्। अब यो भित्र चाहिँ अब हामीले जलाधारीय स्रोतहरू छन् होइन, ती स्रोतहरूलाई चाहिँ हामीले कतिमा त्यसलाई प्रभाव पार्न सक्छौँ, कति संरक्षण गर्न सक्छौँ, त्यसलाई बचाउनको लागि चाहिँ संवेदनशीलता त्यहीँनिर जरुरी हो भनेर चुरे क्षेत्रकोमा अलिकति बढी भएको हो।
हजुर,
र यसै सन्दर्भमा हजुर
एकदमै। जस्तो डाक्टर साहबले चुरेको भूमिका प्रस्ट्याइरहँदा चुरे र मानव बीचको एक प्रकारको अन्तर सम्बन्ध अथवा चाहिँ चुरेको आवश्यकता के त भन्ने कुरा पनि रहन्छ होइन।
हजुर
हुन त अब धेरैलाई थाहा छ, तथापि एउटा विज्ञको नाताले चुरेको आवश्यकता र यसको सान्दर्भिकतालाई पनि प्रस्ट्याइदिनुहोस् न।
धन्यवाद। होइन, वास्तवमै चुरे क्षेत्र यस्तो नेपालको सन्दर्भमा हजुरको यस्तो टिपिकल ठाउँमा बसेको भन्छु म होइन, त्यस्तो स्थानमा छ जहाँ हाम्रो चाहिँ समथल तराई भूभाग चाहिँ त्योभन्दा तल समथल तराई भूभाग छ, जुन चाहिँ हाम्रो लागि ठुलो अन्न भण्डार पनि हो होइन, र उत्पादनका हिसाबले सबै हिसाबले। र यो चुरेको क्षेत्र अब भौगर्भिक हिसाबले बनिसकेपछि जुन तल्लो क्षेत्र हामी तल्लो तटीय र माथिल्लो तटीय सम्बन्ध भन्छौँ, वास्तवमा यो जलाधारीय हिसाबले हेर्दाखेरि हजुरको तलको जतिको माटो र पानीको भूभाग बनोट छ, त्यसपछि तलको उर्वरा भूमिको सम्बन्ध छ, त्यो चाहिँ माथिल्लो भूभाग माथिल्लो तटसँग हुने नै भयो होइन। त्यस कारणले पनि पहिलो कुरा त हामीले तराईका उर्वर भूमिहरू र तराईका अहिलेको हेर्नुभयो भने लगभग हाम्रो 50% समुदाय चाहिँ तराईमा हुनुहुन्छ नि त होइन। त्यो भएर पनि मानवसँग एकदमै चुरे चाहिँ अन्योन्याश्रित भएर जोडियो। किन स्रोतहरू हेर्नुहुन्छ भने चुरेकै क्षेत्रमा सर्लक्क लाएर वनको क्षेत्रहरू त्यहाँ छ होइन, त्यसरी बनेको अवस्था छ। तल त उत्पादन भूमि भयो भने त्यस कारणले गर्दा जति त्यो भूमि भनेको अर्को चाहिँ पानीको रिचार्ज गर्ने एउटा थलो पनि हो होइन, एउटा भूभाग पनि हो, जसले गर्दा तल समथर भूभागमा बस्ने कृषिलाई उर्वर बनाउने जहाँ लागिरहनु भएका छ हाम्रा मानव समुदायहरू, उहाँहरूको जीविकोपार्जनसँग जोडियो हजुर। यो एकदम पानी नै जीवन हो, एकदम
किनभने पानी त जीवन नै हो, पानी बिना त कृषिदेखि लिएर मानव जीवनको पनि कुनै कल्पनै गर्न सकिँदैन, त्यति महत्त्वपूर्ण छ।
कल्पनै गर्न सकिएन एकदमै। हामीले दुई तिनवटा कुरा हेर्नुपर्छ होला, एउटा माटो, पानी र वन भनेर हामीले अलिकति बढी फोकस गर्छौँ र चुरेको महत्त्व पनि हामीले त्यहीँनिर देख्नुपर्ने हुन्छ होला। एकातिर हामीले सर बगेको अथवा त्यहाँ भएको माटोलाई मात्रै हेरे पनि हुन सक्छौँ कहिलेकाहीँ, चुरेको आफ्नो भूभागको मात्रै कुरा भएन कि चुरेको माटो जोगिँदा र चुरेमा पानीको बहावलाई रिचार्ज गर्न सक्दा अथवा पानीलाई हामीले चाहिँ रिचार्ज गर्न सक्दा तल्लो ग्राउन्ड वाटर जति हामी भूसतहको भूमि सतहको पानी भन्छौँ नि होइन, हो त्यस्तोलाई चाहिँ धेरै सहयोग पुग्छ।
एकदमै
त्यसकारणले पनि तल्लो तटीयलाई उर्वर भूमि बनाइरहनलाई र हामीले चाहिँ त्यो मात्रै रहेन, एक त ग्राउन्ड वाटरको कुराहरू रह्यो हजुर, अर्को चाहिँ अहिले हेर्नुभयो भने तराईमा हाम्रा जति नदी प्रणालीहरू त्यहाँ बगिरहेको अवस्था छ, त्यहाँ सबै चाहिँ अब भनौँ न बाढीको कारणले, विविध पहिरोको कारणले त्यो चाहिँ लगेर आफ्नो खेतमा डिपोजिसन गरिदिइसकेको अवस्था छ, भनेको थुप्र्याएको गेग्रानहरू चाहिँ लगेर थुपारिसकेको छ, त्यस कारणले बगाइसकेको अवस्था पनि।
बगाइसकेको छ,
त्यो हामी दुईवटा सम्बन्ध, एउटा नदीको बहावले गर्दा एकातिर कटान भएको छ, अर्कोतिर पटान भएको छ भन्छौँ हामी। पटान भनेको हाम्रो चाहिँ कृषियोग्य भूमिलाई बालुवै बालुवाले पटाइदिइसक्यो होइन हजुरको।
छोप्यो,
अब अलिकति कटान भनेको चाहिँ नदीको साइड साइडमा यसले काट्दै काट्दै पनि गएको छ।
काट्दै गएको छ।
यस कारणले त्यहाँका समुदाय, त्यहाँको भूमि र त्यहाँको सबै कृषि प्रणाली भनौँ न उहाँको जीविकोपार्जनसँग एकदमै अन्योन्याश्रित रूपमा चुरे जोडिएको छ। त्यस कारणले चुरे क्षेत्रको संरक्षण भनेको चाहिँ चुरे क्षेत्र एज सच जुन प्रतिशतमा हामी भन्छौँ नि, त्यो भूगोलमा बस्ने होला केही समुदायहरू त्यहाँ पनि बस्नु भएको छ धेरै होइन, त्यहाँ समुदायमा बस्ने समुदायको जीविकोपार्जनका मात्रै सम्बन्ध छैन। यसले सबभन्दा तल्लो तटीयमा बस्ने जुन तराई मधेस समुदायमा बस्नुभएको समुदायहरू हुनुहुन्छ उहाँहरूको चाहिँ जीविकोपार्जनसँग एकदमै प्रत्यक्ष रूपले जोडिएको छ अहिले।
एकदमै।
हजुर
जस्तो यति संवेदनशील र महत्त्वपूर्ण विषयवस्तु छ चुरे क्षेत्रको कुरा, यसको संरक्षणको पाटोमा र अहिले भइरहेको पछिल्लो समय चुरे दोहनका क्रम पनि निकै बढिरहेछ, वृद्धि भइरहेछ होइन।
हो।
यो सबैलाई रोक्नको लागि, चुरे संरक्षणको लागि चाहिँ चुरे उत्थानशील आयोजनाको भूमिका के त र आयोजनाले जुन किसिमका कार्यक्रमहरू लागू गरिरहेछ त्यसको प्रभावकारिता चाहिँ कस्तो छ त अहिले?
हजुरलाई मैले यसमा अलिकति समय लिन चाहन्छु। वास्तवमा यो चुरे संरक्षणको प्रयास भनौँ न, चुरे उत्थानशील आयोजनासँग आइपुग्दासम्म चाहिँ दशकौँ लामो हाम्रो प्रयास वन तथा वातावरण मन्त्रालय भन्छौँ हामी, तत्कालीन वन तथा भू संरक्षण मन्त्रालय अन्तर्गतको भू संरक्षण विभाग लगभग 50 वर्ष अगाडिदेखिको इतिहास छ यसमा होइन।
हजुर।
अब त्यो विभाग स्थापना भएदेखि नै हेर्नुहुन्छ भने र नेपाल सरकारले पनि विभिन्न नीतिगत जुन ऐन कानुनहरू ल्याउनु भएको छ त्यसमा जस्तै भू तथा जलाधार संरक्षण ऐन 2039 को कुरा भन्नुहोस्, वन ऐनको कुरा भन्नुहोस्, अथवा वनको गुरु योजनाको 2045 को कुरा गरौँ, अथवा पछि आएका जति पनि वन नीतिहरू छन् त्यसले चुरेलाई एकदमै संवेदनशील क्षेत्र, यसलाई हाम्रो अलिकति माटो र पानी जोगाउनु पर्ने क्षेत्र र वन, हाम्रो वन प्राकृतिक स्रोत जोगाउनु पर्ने क्षेत्रको रूपमा महत्त्व दिँदै आएको हो। त्यस कारणले म के भन्दिनँ भने आज मात्रै यसले प्राथमिकता पाएको, तर भलै कस्तो रह्यो हजुरको भन्दाखेरि ती प्रयासहरू हाम्रा विविध हिसाबले छरिएर रहे, सीमित आर्थिक स्रोतहरू रहे होइन। सीमित आर्थिक स्रोत र साधनका कारणले कतै हामीले नमुनाका रूपमा केही कामहरू गर्न सक्यौँ होला, तर जति त्यसलाई चाहिँ इन्टेन्सिभ हिसाबले हामीले गर्नु पर्थ्यो त्यति गर्न सकेनौँ। र त्यस कारणले पनि अब आजको दिवस पनि त्यसैमा जोडिएर आउँछ, सान्दर्भिकता पनि त्यसैमा जोडिएर आउँछ हजुरको।
हजुर।
अब त्यसो हुँदै जाँदा नेपाल सरकार अब हाम्रो चाहिँ वन तथा वातावरण मन्त्रालय अन्तर्गतका हिसाबले पनि र 2066 सालमा हेर्नुभयो भने राष्ट्रपति चुरे संरक्षण कार्यक्रम भनेर एकदम प्राथमिकता प्राप्त कार्यक्रम, त्यस बेलादेखि चाहिँ अलिकति बढी यसलाई होइन प्रचार प्रसार चर्चा पनि बढी भएको छ।
एउटा चर्चा पनि बढी भयो त्यसपछि आयो एकदमै।
हजुरहरू पनि यसमा होइन धेरै अभ्यस्त नै हुनुहुन्छ।
मिडिया लगायत सबै वर्गले चाहिँ यसलाई अलिकति के हो भन्ने अलि चासोको साथ हेरेको चाहिँ त्यसपछि नै हो।
एकदमै एकदम एकदम। अनि त्यो भयो 2066-67 आर्थिक वर्षको हिसाबले जसरी हाम्रो सम्माननीय राष्ट्रपतिज्यूको प्रयासमा पनि हो, हाम्रा समग्र होइन संरक्षणकर्मीहरूको प्रयास पनि हो। त्यसरी आइसकेपछि त्यसलाई अलिकति त्यसले केही प्रचार प्रसार प्लस कार्यक्रमका हिसाबले पनि प्याकेजिङ हुन पायो र त्यसको केही वर्ष पछाडि लगभग 5 वर्ष पछाडि 2071 सालमा चाहिँ हामीले यसलाई एउटा भनौँ न राष्ट्रपति चुरे मधेस तराई संरक्षण विकास समिति भनेर अब सुरुमा संरक्षणको हिसाबले गर्ने भनेर कार्यक्रममा चाहिँ आयो, हजुरको प्रोग्रामको हिसाबले प्रायोरिटी वानका हिसाबले आयो, तर त्यसको निकायको हो त होइन, अलिकति बढी रेस्पोन्सिभ इन्स्टिट्युसनको हुने त भन्ने हिसाबले छलफल गर्दै जाँदा संरक्षण विकास समिति जब 2071 सालमा स्थापना भयो र 2071 साल असार 2 गते हजुरको त्यसको स्थापनालाई नै लिएर यो नेपाल सरकारले चाहिँ यसलाई चुरे दिवस मनाउँदै आएको, जुनको यसको मूल नारा चाहिँ हजुरको चुरेको माटो चुरेलाई, सफा स्वच्छ पानी सबैलाई भन्ने हो। र यो एकदम हामी मूल नारामा नै होइन, नेपाल सरकारले प्राय मूल नारालाई नै यो प्रत्येक वर्ष गर्दै आएको छ।
यसपटकको नारा पनि त्यही नै हो, प्राथमिकता त्यही नै हो छ।
र अब अलिकति रह्यो अब यो सन्दर्भमा चुरे उत्थानशील आयोजना होइन, मैले अलिकति हजुरलाई के जोड्न चाहेँ भने जब हाम्रो जुन राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति रह्यो त्यसपछि यसलाई अलिक विशेष रूपमा आर्थिक स्रोतहरू पनि नेपाल सरकारले जुटाउने गरिरहनु भएको छ र एउटा 20 वर्षे गुरु योजना पनि बन्यो यसको लागि।
हजुर।
यसको अब कसरी चुरेलाई संरक्षण गर्ने भन्नेमा, जसमा हाम्रो चाहिँ लगभग 164वटा नदी प्रणालीको आधारमा संवेदनशील नदी प्रणालीहरूलाई चाहिँ लिएर गर्नुपर्छ र भनेर एउटा चाहिँ लामो खाका भनौँ न 20 वर्षे खाका तयार भयो। त्यसमा अब विविध क्रियाकलापहरू होइन, यी क्रियाकलापहरूलाई सञ्चालन गर्न चाहिने आर्थिक स्रोतहरूसम्म उल्लेख छ। हजुरको हेर्नुहुन्छ भने जस्तै 200 अरब होइन, लागत 20 वर्षमा 200 अरब जतिको चाहिँ यसको खर्चको हिसाबले राखेको छ।
खर्च।
हो, यही स्रोतहरू अब नेपाल सरकारले मात्रै सीमित स्रोतबाट त्यो सम्भव छैन भनिसकेपछि अब यस्ता खालका आयोजना अथवा दात्री निकायहरू जसले हाम्रो प्राथमिकता, राष्ट्रिय प्राथमिकतालाई आधार मानेर चुरेको संवेदनशीलतालाई बुझेर लगानी गर्ने स्रोत दाताहरू खोज्दै जाँदा हामीले यो जलवायु वित्त भन्छ यसलाई होइन, क्लाइमेट फाइनेन्स, हजुरहरू पनि अब अहिले चाहिँ धेरै नै फेमिलियर भइसक्नु भएको छ।
हजुर, एकदमै।
जलवायु वित्त अन्तर्गत ग्रिन क्लाइमेट फन्ड भन्ने छ, हरित जलवायु कोष, त्यस अन्तर्गतको एउटा आयोजना हो यो। नेपाल सरकार र संयुक्त राष्ट्रसङ्घीय खाद्य तथा कृषि सङ्गठनले चाहिँ संयुक्त रूपमा प्रस्तावना गरेर यसरी ल्याएको आयोजना हो। र यसमा हामीले मुख्य गरी जलवायु वित्त भएको हुनाले यसको जलवायु अनुकूलनका कार्यक्रमहरू, जलवायु न्यूनीकरणका कार्यक्रमहरू फोकस गर्छौँ। र समग्रमा यसको नाम नै के छ हजुर, अलिकति अङ्ग्रेजीमा building a resilient Churiya region in Nepal भन्ने छ। हामीले नेपालीमा चुरे उत्थानशील आयोजना बनायौँ। अब त्यसमा त्यो प्रस्तावनाको हेर्नुहुन्छ भने त्यो BRCRN पनि भन्छौँ। यो भनेको के भने त्यो चुरिया क्षेत्रमा चुरिया क्षेत्र एज सच र त्यहाँ बस्ने समुदायहरूलाई कसरी जलवायु उत्थानशील बनाउन सकिन्छ, कसरी रेजिलिएन्ट बनाउन सकिन्छ भनेर यसको ओभरअल थिम चाहिँ त्यो नै छ। त्यो भित्रका कामहरू गर्छ एकदम।
थिम त्यो भयो, त्यही अनुसार काम भइरहेछ।
हजुर,
कामको प्रभावकारिताको विषयमा पनि बताइदिनुहोस् न।
कतिको इफेक्टिभ भएको छ त जनसमुदायमा र त्यो चुरेको संरक्षणको पाटोमा?
हजुर हजुर, हुन त अब त्यसैमा काम गर्ने कारणले अब प्रभावकारी छ भन्यौँला होइन, तर हाम्रो अलिकति एप्रोच चाहिँ कति के छ भने जसरी हामीले संवेदनशील नदी प्रणाली भनेर नेपाल सरकारका नदी प्रणालीहरूको गुरु योजनाबाट 26वटा नदी प्रणाली छान्यौँ होइन आयोजनाले।
राम्रो त
यो चाहिँ सर्लाही लखनदेही नदीदेखि मेची खोलासम्म छ, मेची नदीसम्म छ। 26वटा नदी प्रणालीभित्र रहेर हाम्रो कार्यक्षेत्र छ होइन चुरेको क्षेत्रमा। र यो क्षेत्रमा काम गर्ने हिसाबले हामीले त्यो क्षेत्र चाहिँ त्यो भयो भने त्यसमा अब प्रभावकारिता बढाउनको लागि चाहिँ आयोजनाले के प्रकार, यो 7 वर्षीय आयोजना हो, 2 वर्ष चाहिँ तयारी चरण राखेको थियो। तयारी चरण चाहिँ भनेको हजुरको अलिकति त्यसलाई कसरी योजनाबद्ध तरिकाले जाने भनेर प्रत्येक 26वटा नदी प्रणालीको हामीले त्यस कारणले संवेदनशील पारिस्थितिकीय प्रणाली योजना भनेर हामी critical ecosystem restoration plan SERP भन्छौँ। प्रत्येक नदी प्रणालीमा त्यो योजना बनायौँ पहिला हामीले होइन, समुदायहरूसँग छलफल गरेर, सरकारवालाहरूसँग छलफल गरेर त्यो सबै तयारी चरणमा बनाइसकेपछि अहिले हामी गत वर्षदेखि यसलाई कार्यान्वयन चरणमा भर्खर गएका छौँ। धेरै प्रभावकारी त म भन्न सक्दिनँ, तर कम्तीमा अहिले हामीले जुन जुन गतिमा यो वर्षबाट काम सुरु गरेका छौँ त्यसले चुरेको संरक्षणका लागि, चुरेका समुदायको उत्थानशीलताका लागि धेरै प्रभावकारी हुन्छ भन्ने आश गर्न सकिन्छ। दुईटा प्रकारबाट, एउटा जलाधारीय स्रोतहरू हामी पहिचान गर्छौँ भनेको जल, जङ्गल, जमिन, जनता, जनावर भनेर जुन विविध जलाधारीय स्रोतहरू छन् होइन, त्यो मध्ये हामीले कहाँ फोकस गर्नुपर्छ भन्ने प्राथमिकता गर्छौँ।
हजुर,
त्यसरी अलिकति बढी वन व्यवस्थापनमा पनि, र त्यसपछि जलाधारीय स्रोत भनेको अब जहाँनिर अलिकति गल्छी बन्ने क्रम सुरु भएको छ, गल्छीले कटान गरेको छ, नदीले कटान गरेको छ, त्यस्तो ठाउँमा नदी नियन्त्रणका कामहरू, गल्छी नियन्त्रणका कामहरू गरेका छौँ भने अलिकति हामीले रिचार्जलाई चाहिँ सहयोग पुगोस् होइन, संरक्षण पोखरी भनेर हामीले अलिकति त्यसलाई क्याम्पेन गरेका छौँ। प्राय हामी सामुदायिक वन उपभोक्ता समूह, साझेदारी वन उपभोक्ता समूह, कबुलियती वन उपभोक्ता समूहसँग काम गर्छौँ र उहाँहरूसँग काम गर्दा वनमा त्यस्ता क्षेत्रहरू जुन अलिकति हामीलाई तल्लो क्षेत्र कृषि भूमिलाईसम्म त्यसले चाहिँ केही भनौँ न रिचार्जको लागि सहयोग गर्छ। अनि त्यसपछि त्यसले रन अफ भन्छौँ हामी, जुन बगेको पानी हजुरको त्यसलाई चाहिँ एक ठाउँमा जम्मा पार्यौँ भने त तल बगेर जुन कमलो, चुरे त आफै कमलो भयो, त्यसलाई त हजुरको के हुन्छ भने अहिलेको जुन वर्षाको प्याटर्न छ, जलवायु परिवर्तन त्यहाँ जोडिएर आउँछ, यस्तो मुसलधारे पानीले चाहिँ त्यसलाई सरै लिएर जान्छ, किनकि बगाउने भयो, किनभने त्यसको चाहिँ चुरेको संरचना नै कस्तो छ भने नि माटो र ढुङ्गा मिलेर बसेका छैनन्, आपसको उनीहरूको एकदमै डिट्याच छ होइन, कोहेसिभनेस भन्छौँ, एकदमै कमजोर छ क्या।
एकदमै एकदमै बगाउने भयो।
त्यो दुईवटा नमिल्ने बित्तिकै के हो भने जति अलिकति चिया मात्रै तपाईँले त्यहाँ राखिदिनु भयो भने थोरै देख्न सक्नुहुन्छ, हजुरलाई नै अनुभव भयो होला होइन, थोरै बगिहाल्छ होइन, भनेको अलिकति पनि सोच्ने भन्ने भन्दा नि बग्नेतिर बढी छ।
पग्लिएको जस्तो हुने भयो होइन, सुक्टिँदै।
त्यो भएर त्यसरी रन अफ जुन हुन्छ, जुन बहाव हुन्छ सतहको पानीको बहाव, त्यसलाई चाहिँ नियन्त्रण गर्नको लागि पनि हामीले केही पोखरीहरू चाहिँ त्यसरी कल्पना गरेर राखिरहेका छौँ। अहिले भइरहेछ, अगाडि बढिरहेछ।
एकदमै डाक्टर साहब चिया पनि लिउँ।
हस् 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 हजुर
जस्तो अब चुरेको कुरा गरिरहँदा यो क्षेत्रका विषयवस्तु थुप्रै छन्, अलिकति चुनौतीको कुरा गरौँ। चुरे संरक्षणको क्षेत्रमा देखिएका मुख्य चुनौती चाहिँ के हो त? जस्तो तपाईँले वनको क्षेत्रमा, वातावरणको क्षेत्रमा काम गरिरहँदा मुख्य चुनौती के पाउनुभयो?
हजुर। यसो छ सङ्ग्याजी, अब यसमा अलिकति धेरै हामीले हेरिरहँदाखेरि र अहिले समुदाय स्तरमा, समुदाय स्तरदेखि अलिकति नीतिगत स्तर र जिल्ला स्तरका पनि हामी सरकारवालाहरूसँग छलफल गर्छौँ होइन। र एउटा वन विज्ञान पढेको प्लस अलिकति जलवायु परिवर्तन र अलि जलाधारको स्रोतहरूमा काम गरेको हिसाबले, व्यवस्थापनमा काम गरेको हिसाबले चाहिँ के लाग्छ भने एउटा एकदम हजुर एउटा प्रमुख चुनौती चाहिँ वास्तवमा हामीले जसरी योजना बनायौँ नि, अहिले पछिल्लो अवस्थामा योजनाकै कुरा गरौँ, त्यो योजना ल 200 त्यो अरब लाग्छ भनेपछि आर्थिक स्रोत किन हामी आफू कहाँ छौँ भनेर एकचोटि फर्केर हेरिरहँदा हामीले त्यहाँ लगानी गर्नुपर्छ र जलवायु परिवर्तनको पछिल्लो प्याटर्नमा जुन चाहिँ हजुरको यो क्लाइमेटिक प्याटर्नहरू जुन पर्छ, रेनफल प्याटर्नहरू जसरी चाहिँ एकदम मुसलधारे पर्ने अथवा नपर्ने, लामो सुक्खा खडेरी हुने, यसले यस्ता खालका बाढी होइन प्रकोपहरू बढाउँदैछ भन्ने भइसकेपछि सबभन्दा पहिलो चुनौती त हामीले आर्थिक स्रोतको जोगावट भन्छौँ नि, अथवा त्यसलाई के भन्ने अब होइन, स्रोतको इन्स्योरै गर्नुपर्ने छ, त्यो एकदमै कमजोर छ, अहिले कमजोर छ।
अनुभव र पढाइ दुइटै छ तपाईँसँग होइन? आर्थिक स्रोत साधनकै व्यवस्थापन गर्नु पर्यो। अनि जनशक्तिको पाटो चाहिँ
अनि त्यो दोस्रोमा हजुरको स्वाभाविक रूपले अब हामीलाई जनशक्तिको पनि व्यवस्थापन भन्छु म, यो आर्थिक पनि व्यवस्थापनका कुरा रह्यो होइन। अब हामीले त्यसलाई एकदमै जति हाम्रो उपलब्ध स्रोत त कहिले पनि असीमित त हुँदैन होइन, सीमित हुन्छ।
हजुर पर्याप्त त हुँदैन।
सीमित भइसकेपछि त्यसको व्यवस्थापन हामीले कसरी गर्ने भन्नेमा हामीले ठुलो चुनौती भएका छौँ है।
भनेपछि सीमित स्रोत साधनबाट बढीभन्दा बढी उपयोगिता लिनु पर्यो।
लिनुपर्ने हामीलाई अलिकति सवाल अहिले चाहिँ कहाँ आइरहेको छ भने जसरी हामीले भन्यौँ नि, यो आयोजनाले पनि महसुस गर्यो क्रिटिकल भनेपछि नदी प्रणाली अन्तर्गत पनि सबभन्दा बढी संवेदनशील कहाँ छ त होइन? जस्तै आज यही वर्ष गर्नुपर्ने, अर्को वर्ष गर्नुपर्ने अथवा बिस्तारै गर्दा पनि हुने होइन प्राथमिकता।
प्राथमिकता कुन त भनेर छनौट गर्नु पर्यो।
एक्ज्याक्टली। त्यो खालको जस्तै राष्ट्रपति चुरे मधेस संरक्षण विकास समितिमा पनि हाम्रो हजुर हाम्रै होइन राज्यको कोषबाट त्यत्रो लगानी भइरहेछ भनेपछि त्यस्तो स्रोतहरूको व्यवस्थापन गर्नलाई अलिकति चुनौती भएको कि जस्तो फिल हुन्छ होइन।
एकदमै हजुर।
किनभने यसको लागि सायद अर्को चुनौती हामीलाई हुन चाहिँ हामी अब संस्कृति, राजनैतिक संस्कृति पनि त्यस्तै भएको होला, कतै कतै यो चाहिँ अलिक ब्लेम गरे जस्तो पनि लाग्ला, तर अलिकति बढी जिम्मेवारीपन पुगेन कि होइन राजनैतिक नेतृत्वहरूमा। मैले एउटा उदाहरण मात्रै भन्न खोजेँ हजुरलाई। जसरी हामीले नदी प्रणालीका योजनाहरू बनायौँ, त्यहाँ लगानी गर्नको लागि स्रोतहरू छुट्यायौँ होइन भने त्यो मध्येको सबभन्दा संवेदनशील त आखिर तपाईँ राजनैतिक नेतृत्वमा भएको व्यक्तिको स्थान होस्, नजिकको स्थान होस्, नजिकको समुदायको होस्, अथवा कुनै पनि समुदाय होस् न, त्यहाँ काम गर्न पाउनुपर्ने नि होइन।
एकदमै।
थोरै त्यसमा पनि डिस्टर्बेन्सहरू भइरहेको जस्तो फिल हुन्छ। एउटा फिल स्तरको मैले हजुरलाई चुनौती बनाएँ होइन।
जस्तो नेतृत्वकै कुरा गरिरहँदा मैले बिचमा कुरा काटेँ, जस्तो अहिले तिनै तहको सरकार छ सङ्घीयतामा, कतिको प्राथमिकतामा परेको छ त चुरेको सवाल चाहिँ, चाहे स्थानीय सरकार, प्रदेश सरकार अथवा केन्द्रले महत्त्व दिएको छ जस्तो लाग्छ तपाईँलाई?
होइन, म यसलाई लामो अवधिदेखि हेरिरहँदा वास्तवमा पछिल्लो विकास जुन भएको छ त्यो हिसाबले सङ्घीय सरकारले जसरी यसरी काम गरिरहनु भएको छ, महत्त्व दिएर नै गरिरहनु भएको छ। मैले
केन्द्र र के अरे प्रदेश र स्थानीय तहको चाहिँ के लाग्छ भूमिका?
अब अहिले अब समस्या चाहिँ कहाँ छ हजुरको भने जब हामी फेडरलिजम उसमा होइन सङ्घीयतामा गइसकेपछि हामीसँग विभिन्न तहको सरकारहरू हुनुभयो जो आफैमा होइन सार्वभौम हुनुहुन्छ भनेपछि स्थानीय सरकार प्लस प्रदेश सरकार सबैको एउटा साझा ऊ चाहिँ बन्न सकेको छैन यसमा होइन।
हजुर।
साझा हिसाबले चाहिँ आर्थिक व्यवस्थापनको पाटो होस् अथवा त्यसलाई चाहिँ मानवीय स्रोतको व्यवस्थापनको पाटो होस्, त्यो खालको भन्दा कहिलेकाहीँ सङ्घीयबाट सञ्चालित भएका कार्यक्रमहरूमा हाम्रो प्रदेशको स्टेक के हो होइन, अलिकति आफूले चाहिँ स्टेक लिन खोज्ने, थोरै त्यसमा चाहिँ हामीले गर्न पाए भने हुन्छ भने अलिकति त्यो अलि त्यसलाई चाहिँ फराकिलो बनाउनु पर्छ कि जस्तो लाग्छ, समन्वय र सहकार्यको पाटो। र उहाँहरूको कार्यक्रममा पनि त्यति खुलेर अब हजुरले देखिरहनु भएको छ 5 लाख 10 लाख 20 लाखका हाम्रा प्रत्येकका सब प्रोजेक्टहरू बन्छन् होइन।
हो।
त्यस्तो सब प्रोजेक्टले त यहाँ धेरै कामहरू गर्नेवाला छैन र यो पनि अलिकति नियोजित अलिकति प्लान वेमा गर्नुपर्ने हो। त्यो स्थानीय सरकार र प्रदेश सरकारबाट त्यसरी अलिकति आउन सकेको छैन र सङ्घीय सरकारको प्राथमिकतामा भएका कुराहरू पनि हामीले स्थानीय तहसम्म जाँदा मैले अघि नै भने नि थोरै चुनौती, त्यो चाहिँ त्यो साइडमा भन्दा त मेरो समुदाय यहाँ छ, यो समुदायमा गरिदिए हुन्थ्यो कि भन्ने खालका र त्यो हुन्थ्यो कि मात्रै होइन, कहिलेकाहीँ हामीले हाम्रा साथीहरू जुन फिल्डमा बसेर काम गरिरहनु भएको छ उहाँहरूमा त कहिलेकाहीँ चाप पनि पर्ने गरेको छ।
हो।
एउटा चुनौती मैले त्यो खालको भने हजुरलाई अलिकति यो आर्थिक व्यवस्थापनको र ह्युमन रिसोर्स म्यानेजमेन्टको प्लस अलिकति सोचको गभर्नेन्सको पनि कुरा गर्ने होइन, शासनको पनि। अर्को पाटो चाहिँ अब चुरेमा जहिले सर्लक्कै आउँदाखेरि कहिले पानीको कुरा आउने भयो, जहिले अहिले चाहिँ हजुरको अभियान एउटा होइन केही अभियानकर्ताहरूले चाहिँ माइतीघर मण्डलामा नियमित रूपमा त्यो आज पनि त्यहीँ हुनुहुन्छ होइन, गरिरहनु भएको छ होइन, रितोगा हो, त्यो भनेको पानीको हिसाबले अलिकति हाइलाइट गर्नुभएको छ।
हो। हो, रित्तो गाग्री भाँडा बोकेर चाहिँ बसिरहनु भएको छ।
भने तल अर्को ठुलो समस्या हजुरको त्यो चुरेमा रहेका प्राकृतिक स्रोतहरू भनेको हाम्रो ढुङ्गा, गिटी, बालुवा, वन, यी सबैको जुन अवैधानिक फडानी भइरहेछ नि, अवैधानिक रूपमा चाहिँ त्यसलाई उत्खनन गर्ने काम, निकाल्ने कामहरू भइरहेछ नि। अब यसमा चाहिँ यो ठुलो सवाल भएर जानेवाला छ, यसलाई व्यवस्थित गर्न जरुरी छ हेर्नुहोस् होइन, नत्र चुरे चाहिँ एकदम चुनौतीको पाटो धेरै छ।
भनेपछि चुनौतीको पाटोहरू धेरै छ। डाक्टर साहब, हामी यो प्रत्यक्ष प्रसारणको अन्तिम अन्तिममा आइपुगेका छौँ।
हजुर हजुर
अब आज 10औं राष्ट्रिय चुरे दिवस मनाइरहँदा कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण दर्शक र सरकारवाला निकाय सबैलाई के भन्न चाहनुहुन्छ?
हजुर
प्रसङ्ग त धेरै बाँकी थियो, तथापि समय सकिसकेको छ।
आज हस् होइन, एकदम मैले भनिहालेँ दुईवटा पक्षबाट। एउटा चुरेको संवेदनशीलता हामी सबैले एकदमै हामी पनि संवेदनशील भएर बुझ्नु पर्यो होइन। चुरेको अन्तर सम्बन्ध जुन तल्लो तटीय क्षेत्र र माथिल्लो तटीय क्षेत्रको अन्तर सम्बन्ध यो बुझेर बुझ्नको लागि मात्रै बुझिदिएर भएन कि अलिकति यसलाई आर्थिक व्यवस्थापन गर्ने, समन्वयात्मक ढङ्गबाट कसरी जान सकिन्छ, सहकार्य कसरी गर्न सकिन्छ। हेर्नुहोस् है, अब हाम्रो के भने संवेदनशीलता एकातिर छ, अर्को त्यो जलवायु परिवर्तनको प्रभावका कारणले प्रत्येक वर्ष हामी झन् थप भयावह स्थिति भोग्दैछौँ भनेपछि थप हामीलाई चाहिँ अप्ठ्यारो पर्नेवाला छ। यो संवेदनशीलता बुझेर सहकार्य एउटा जरुरी छ। अर्को मैले आज यो विशेष दिवसका दिन के सबैलाई अनुरोध गर्न चाहन्छु भने हामीले जलवायु वित्त अन्तर्गत नेपालले हालसम्म चाहिँ प्राप्त भएका रकमहरूलाई सही सदुपयोग गर्न सक्ने हो भने थुप्रै अवसर छ हैन। त्यस कारणले सहकार्य र समन्वयको पाटोबाट आएको रकमहरू अथवा हामीले जति जोगाड गर्न सकेका छौँ, जति रकम ल्याउन सकेका छौँ, त्यसलाई अझ चुरेमा व्यापक, जस्तै अहिले एउटा चुरे उत्थानशील आयोजनाले 26वटामा गर्छ भने why not in 164 होइन, सबैमा जान सकिने अवस्था किन नहुने? त्यो भएर यो सबैको लागि हामी अलिकति सँगै जाने हो कि यो हाम्रो भन्ने भित्रदेखि बनाउने होइन, कोही अब 10-20 जना अथवा 20, 30, 40 जना अथवा एउटा क्याम्पेन गर्ने भन्दा पनि यो हाम्रो साझा समस्या हो, यसले हाम्रो समग्र जीविकोपार्जनलाई नै ठुलो चुनौती ल्याउँछ भनेर हामी संवेदनशील हुन जरुरी छ। त्यसकारणले म यो चुरे 10औँ राष्ट्रिय चुरे दिवसको उपलक्ष्यमा सम्पूर्ण सरोकारवाला, विशेष गरी समुदाय, अर्को चुनौती भनेको हाम्रो समुदायहरू जुन वन व्यवस्थापन समूहहरू अरू समुदायहरू हुनुहुन्छ, उहाँहरू पनि धेरै सक्रिय भइरहनु भएको छैन। उहाँहरूलाई कसरी सक्रिय बनाउन सकिन्छ, यो सबै उहाँहरू हामीहरू मिलेर सँगै अगाडि बढ्नुपर्छ। त्यसको लागि हार्दिक शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।
एकदमै बिहानीको समय यहाँको महत्त्वपूर्ण विचार हामीलाई उपलब्ध गराइदिनु भयो, स्टुडियोसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, हस्, धन्यवाद। मलाई पनि यो अवसर जुटाइदिनु भयो र मेरा केही होइन आफ्ना विचारहरू राख्ने अवसर दिनुभयो, यसको लागि टिभी टुडे र हजुरलाई विशेष धन्यवाद दिन चाहेँ। हस्, धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, आज गुड मर्निङ टुडेको यो प्रत्यक्ष प्रसारणको श्रृङ्खलामा 10औं राष्ट्रिय चुरे दिवसको सन्दर्भ पारेर विशेष चर्चा गर्यौं। चुरेको विषयवस्तुमै केन्द्रित रहेर वनविज्ञ एवं चुरे उत्थानशील आयोजनाका आयोजना उपप्रबन्धक डाक्टर विष्णुहरि पौडेलज्यूसँग गरिएको यो विशेष कुराकानीसँगै आज कार्यक्रमबाट दर्शकहरूमाझ हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।